भन्दै एमाले, कंग्रेस, माओवादी दुनियाँ भन्दै लड्यौं।
आउने बित्तिकै चिया खाजा यसरी। दिदी दुना तयारी
नमस्कार नमस्कार। एकदम हाम्रो चाहिँ खाजा तयारी दुनामाई
दुनामा।
दुनामा उसमा के अरे त्यो वाइवाईको खोल
डाक्टर महावीर पुनको किताबले श्रेय दिएर हाम्रो बहिनीहरूले चाहिँ बनाएको दुना। यसमा त अलिक च्यार्रै कम्ती भयो
ओहो साँच्चै मजाले पो।
त्यो कहाँबाट लिएको? पात पनि जङ्गलबाटै लिएको हो।
नि हो त।
ल आज खाना चाहिँ कता पाक्छ दिदी?
होइन
खाना चाहिँ कता पाक्ने भयो?
खाना त पर क्रसरमा, क्रसरदेखि ओरतिर बिजुलीको त्यो नयाँ टावर बनाएको छ नि हो त्यहाँ।
क्रसर ओरतिर छ। ए त्यो खैरेनीदेखि परतिर।
त्यहाँ
ल यसरी सबैजना
यहाँ हेर्नु, यहाँ टक्कैसँग यस्तो दामी देखियो कि।
कस्तो दामी देखियो त हौ साँच्चै।
दुनाले वरिपरि घेरेको
हामी फेरि वाइवाईको खोल पनि फ्याँक्दैनौँ क्या, वाइवाईको खोल पनि हामी चाहिँ राख्छौँ।
के गरिन्छ नि? हजुर
अनि यहाँनिर यो वाइवाईको खोलमा पनि क्या 2 रुपियाँको काम पर्यो नि त, यो 2 रुपियाँको त हो नि त
खाजा भर।
पर। अनि आज खाजा चाहिँ कसले खानेको दिदी?
यो दुना।
आज
यो बोक्नु पनि सजिलो हुन्छ नि।
हजुर
खाजा कसले खानेको आज?
खाजा खाना 3 जनाको छ भरे भन्छु सबैजनाको नाम
सबैको भरे मात्रै सार्वजनिक हुन्छ अहिले छस्स भन्न मिल्दैन।
भरे। अब यहाँ डायरी हेर्नुपर्छ नि त,
ए ल हवस् हवस्,
नाम मिस्टेक हुनसक्छ।
नाम बरु यसो
यहीँ हेर्नु, यहाँ सर र हाम्रो खाजा बाँड्ने दिदी बहिनीहरूको अनुहार पनि ठक्कैसँगले ल्याउनु
ल यता हेर्नुहोस् है, हाम्रो नेपाल पहाडको
सरर आयो
होला।
निकालिदिनु होला भनेर भन्नु भएको छैन
आउनुहोस् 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 श्रमदाताहरू खाजा खानको निम्ति हाम्रो अर्ग्यानिक दुनामा आउनुहोस् आउनुहोस् आउनुहोस्, खाजा खानको लागि आउनुहोस्। ल आउनुहोस् श्रमदाताहरू, ल आयो।
भनेर ट्याक्क भनेपछि
खाली चाहिन्छ भने है सम्पर्क गर्नु होला है, कतिलाई चाहिन्छ।
ए हो,
हामीले श्रमदाता बहिनीले बनाउनुहुन्छ यो डाक्टर महावीर पुनकै यसबाट नेपालमा बनेको मेसिनले नेपालको पत्ता बनेको छ क्या टपरी चाहिँ।
यो कसले बनाएको यो? ओ यो कसले बनाउनु भएको यो?
अनि
यो सङ्गीता
यो सङ्गीता राई,
सङ्गीता राई
बहिनीले। हजुर।
सङ्गीता राई यस्तो दामी छ। तपाईँहरूले अब यो प्लास्टिक जन्य के अरे दुना टपरी नचलाउँ, अर्ग्यानिक एकदम राम्रो सफा होइन पत्ताबाट बनेको दुना टपरी चलाउँ।
भन्दा यो प्रोग्राम हो। आज कति बस आएछन् दिदी? आज त थुप्रो बस पो छ त।
आज 12 बस
12, यहाँ नै 3 3 6 1 7 छ, उतातिर 4 7 ए 7 5।
4 झापादेखि 3टा आउँदैछ,
आइसक्यो त, आइसक्यो भनेपछि
आइसक्यो? ए झापादेखि नै। अघि मलाई चाहिँ 12 बस्छ भनेर मलाई चाहिँ जानकारी भएको थियो।
हो। ए ल हवस् दिदी, उहाँहरूलाई पनि जानकारी हुन्छ किनभने यो बस कतिवटा छ र त्यसमा कति श्रमदाता आएर हामीले कति खानाको एस्टिमेट गर्ने अथवा खाजाको एस्टिमेट गर्ने भन्ने कुरो उहाँहरूलाई जानकारी पहिले नै आइसकेको हुन्छ। नमस्कार सर, नमस्कार। ए हाम्रो सर आउनुहुन्छ फेरि दोस्रोचोटि। फेरि हाम्रो सर दोस्रो लटमा आएको भन्नु पर्यो होइन सर? यता सरसँग अस्ति पनि आउनु भएको थियो, फेरि पनि अहिले आइराख्नु भएको छ नि सर?
हजुर, आज दोस्रो दिन, दोस्रो पटक भनौँ न, दोस्रो हप्ता फेरि आइयो यो अभियानमा जोडिनका लागि।
हो हो। के लागिरहेछ सर अब यो दोस्रोचोटि आउँदाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ सर?
मैले अस्तिभन्दा आज अझै धेरै उपस्थिति देखेँ। साथीहरू झापादेखि आउनुभएको रहेछ, कमल गाउँपालिकाबाट आउनुभएको छ, अझै भद्रपुरदेखि आउनुभएको रहेछ, अरू अरू बाहिरको साथीहरू पनि हुनुहुन्छ। अनि यो अभियान सबैले चाहिँ होस्टेमा हैँसे गर्नुपर्छ, मद्दत गर्नुपर्छ, एकअर्काले, एउटा पालिकाले अर्को पालिकालाई सहयोग गर्नुपर्छ, एक ठाउँका बासिन्दाले अर्को ठाउँको बासिन्दालाई हामी देशभित्रकोले सबैले सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा उत्साह, एउटा जाँगर त्यो देखेँ मैले सर।
ल ल यसरी सेफ्टी ब्रिफिङ अथवा केही जानकारी भइरहेछ।
सुनको कचौरामा टेकेर माग्ने हाम्रो चलन छ। मादल बज्छ एकादेशमा, नाचगान हुन्छ मेरो देशमा। रोगाउनेले यो देशलाई भारी बोकायो, आफ्नो दुनो सोझायो।
यसरी गाडीका गाडी बसमा चाहिँ मान्छेहरू आज लगभग बस निकै आएको छ, नजिकै यो पटनाली छेउमै पर्छ यो चाहिँ।
पटना आउनुपर्छ।
बिहान चाहिँ छैन।
मान्छे त्यहाँनिर
नमस्कार सर, नमस्कार। ए हाम्रो सर आउनुहुन्छ फेरि
ल है, ल ल ल सर, आज दोस्रो हप्ता
दोस्रोचोटि।
ल हजुरहरू झापादेखि हो कि?
हजुर, झापादेखि।
हजुर, बिहान कति बजी हिँड्नुभयो हजुर?
हामी 6 बजे। हजुर,
6 बजे है। कति घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नु?
यहाँ आइपुग्नु त्यस्तै 2 घन्टा लाग्यो।
हजुर, पहिलोचोटि हो कि होइन, अरू पनि आउनु भएको थियो? फर्स्ट टाइम है, तपाईँहरू फर्स्ट टाइम है। तर झापादेखि अरू बेला पनि अरू श्रमदाताहरू पनि आइरहनु भएको थियो होइन?
हजुर।
ए हस्, ल तपाईँहरूलाई एकदम welcome छ है, आइदिनु भयो उहाँदेखि है। हाम्रो धरान
झापाबाट कति टोली छ अरे हजुर?
ठाउँमा आएर श्रमदान गर्न पाऊँ।
हामी झापाबाट तिन गाडी आएको छौँ होला।
ल यो चाहिँ कुनै 3 गाडी मात्रै?
3 गाडी,
हजुर हजुर हजुर। अनि एउटा सानोसँग 4 गाडी।
ए मात्र 3 गाडी, 4 गाडी। ल ल तपाईँहरूलाई एकदम धन्यवाद होइन।
4 गाडी हो।
ल धन्यवाद त के स्वागत भनौँ न होइन, तपाईँहरूको ठाउँमा आएर पनि हामीले श्रमदान गर्न पाऊँ यसरी नै। ल यसरी चाहिँ यो झट्ट हेर्दा कुनै मेला लागिरहेको जस्तो देखिन्छ है, तर यो मेला होइन, यो एउटा श्रमदान।
जे होस् श्रमदानको मेला नै लाग्यो यसरी भन्नु नै पर्छ।
ब्यानर छ, कसैको ब्यानर छ भने आइदिनुहोस्। ए के अरे एकछिन न, तपाईँ नबोल्नु।
अब यहाँनिर हाम्रो एसेम्ब्ली हुन्छ।
ए ओमजी, ओमजी
अब श्रमदाताहरूको लागि ब्रिफिङ, सेफ्टी ब्रिफिङ गर्न लाग्नु भएको छ हाम्रो मेयर साहबले। र सेफ्टी ब्रिफिङ पश्चात चाहिँ
अलि छिटो छिटो आइदिनु होला, कुद्दै कुद्दै आउनु होला। यो साइडमा मिडिया कर्मी मात्रै रहन्छ, अरू सबै उता हुन्छ है। श्रमदाताहरू मलाई फेस गरेर यता हुन्छ, यस्तो आउने सामुन्ने हामी बस्छौँ। अगुवा साथीहरूले लिड गर्नु होला, त्यहाँ अरूलाई पनि भन्नु होला है, रमिता हेर्ने होइन। अलिक छिटो छिटो कुदौँ है, कुद्दै कुद्दै आउनु होला, कुद्दै कुद्दै आउनु होला, हो त्यसरी कुद्दै कुद्दै आउनु होला, कुद्दै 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 आउनु होला, कुद्दै कुद्दै आउनु होला। हो त्यहीँ बस्नु होइन, त्यहाँ होइन, यता होइन, त्यहीँ पर होइन, होइन, के ब्यानर छ, ब्यानर छ भने त्यहीँ राख्नु न, त्यहीँ राख्नु भइहाल्छ त। त्यो परको समूहमा को हो? तपाईँहरू पनि यता आइदिनुहोस्, सबै यता आइदिनुहोस्, सबैजना। ए समीरजी, त्यहाँ अगुवा साथीहरूले के अरे गोलबन्द गर्नु त सबैलाई,
के छ सबैभन्दा माथि तपाईँ?
म यहाँ माथि बसेको भ्यू टावरमा बसेर खिच्दैछु क्या म।
अगुवा साथीहरूले
यो चाहिँ अहिलेको मेरो भ्यू टावर हो,
भ्यू टावर यो ड्रोन सट भनौँ न होइन,
ड्रोन सट हो क्या यहाँ।
ड्रोन सटबाट यस्तो देखिन्छ माहौल। गाडी त आज त धेरै आयो त हौ।
हिजोको कति भयो तपाईँको बोरी?
Okay okay, no problem, no problem. Okay, खाजा पार्टी सबैजना श्रमदाताजीहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म।
कहीँ कतै यस्तो ठाउँहरू पनि जानुपर्ने हुन्छ,
ल ल, यसरी सेफ्टी ब्रिफिङ अथवा केही जानकारी भइरहेछ र आजको पाइपको अवस्था यस्तो छ।
तर सबैको लागि सजिलो हुँदैन है, सबैको लागि सजिलो हुँदैन। त्यसले गर्दाखेरि बल मिलाएर जाने हो। एउटा पाइपमा चाहिँ छोरी मान्छे मात्रै, एउटा मान्छे पाइपमा चाहिँ छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन, मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो उसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो, पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि बढाउने हो। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ र अगाडि बस्ने मान्छे चाहिँ के अरे भर्सक छोरा मान्छे भएको राम्रो। त्यसो हुँदा छोरी मान्छे चाहिँ बलियो हुँदैन भन्न खोजे होइन, छोरी मान्छे चाहिँ हामीभन्दा पनि बलियो कोही चाहिँ हुनुहुन्छ, तर तपाईँको चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ यहाँले बुझिसक्नु भएको छ। म चाहिँ यो समूहबाट आएँ अनि यो पाइप चाहिँ मेरो समूहले लान्छ, अरूमा चाहिँ म जाँदिनँ भन्न पनि पाइँदैन है। हामी सबै एउटै परिवार हो, म पनि तपाईँकै समूह हो, तपाईँ पनि मेरै समूह हो भने जस्तो तरिकाले चाहिँ हामीले पाइप लान्छौँ। सबैजना रमाइलो तरिकाको काम हाम्रो। अब यहाँबाट पाइप लाँदाखेरि चाहिँ रहर गरेर लग्यो अनि त्यहाँ माथि उकालो भएपछि छोडेर आउनु पाइँदैन। रुल नम्बर 1 है। यहाँबाट जाँदा चाहिँ रमाइलो भयो है, यसो चाहिँ ब्यानर सहित आएको छ, गीत गाएको छ, हो भने ल जाउँ न त भनेर गयो, त्यहाँ पुगेर चाहिँ स्या स्या भएर ल सकिँदैन त फर्केर आउनु पाइँदैन है। टुङ्गोमा पुऱ्याउनै नै पर्छ, टुङ्गोमा पुऱ्याउनै नै पर्छ। कति ठाउँमा त्यो देखियो कि
के छ सत्यजी, कति बस आयो आज?
ओहो, नमस्कार।
कति बस आज? 12 भन्ने कुरा आयो, 14वटा छ।
आज लगभग 14-12 14वटा होला। झापाबाटै 4वटा छ, धरानबाट 10वटा,
उकालो जान्छौँ, उकालो जानु मतलब
हो,
अनि बाइक स्कुटी त्यत्तिकै
तलतिर ओह्रालो हुन्छ
त्यतिकै
भनेपछि त लगभग लगभग हिसाब त 17-18को निकाल्दा हुन्छ।
है, माथिबाट ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलको मान्छेले लाग्न सक्ने खतरा हुन्छ।
हो।
त्यसले गर्दाखेरि पाइला चाल्दाखेरि पनि पाइलामा हामीले होसियारी अप्नाउनु पर्छ।
ल हवस्, उता सेफ्टी ब्रिफिङ हुँदैछ।
त्यस्तो गाह्रो छैन आजको लोकेसन होइन, तैपनि मैले यी कुराहरू भने, यी कुराहरूलाई चाहिँ तपाईँ पाइप तान्नु श्रमदान हो, सबभन्दा ठुलो श्रमदान त पाइप तान्नुमा गर्छौँ, तर पाइप तान्नु मात्रै श्रमदान नभएर पाइप तान्नेलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसले गर्दाखेरि होइन आमा दिदी बहिनीहरू जो चाहिँ अलिकति गुन्यु चोलो र फरिया लगाएर पनि आउनुभएको छ, यहाँहरू सबैलाई स्वागत छ। तपाईँहरूलाई चाहिँ त्यो पाइपमा जान असहज भयो भने पानी बोकेर आउनु होला होइन, एक कार्टन बोक्नेले कार्टन बोकेर आउँछ, नत्र भने एक दुई बोतल जति हुन्छ होइन कुम्लो बनाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। माझतिर हामी चाहिँ होइन तिर्खा लागेर बसिरहेको बेला यहाँहरूले पानी खुवाउनु भयो भने त्यो पनि ठुलो श्रमदानको रूपमा हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ है। यी कुराहरू राख्छु म। अर्को कुरा चाहिँ अब कहीँ कतै जाँदाखेरि यसो चाहिँ अब काँडा घाडी के के छ त्यसमा चाहिँ यसो सानोतिनो होइन चोटपटकहरू लाग्यो भने हामीसँग फर्स्ट एड किट छ, त्यहाँ हाम्रो चाहिँ दुई भाइ यसो गरौँ त हो। अब उहाँ दुई भाइ कहाँ हो कहाँ हो, हामी यहाँ हो भन्ने हुन्छ है। त्यसले गर्दाखेरि यो खालको टी सर्ट लाउने हुन त अहिले यो खालको टी सर्ट सबैलाई नै दिँदैछौँ है। है विशेष गरी छोरा मान्छेहरू होइन एक दुईजना र छोरी मान्छेहरू पनि लिडिङमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भन्नुभयो भने हामीसँग रेडियो सेट पनि छ, त्यहाँबाट मेडिकलाई मतलब प्राथमिक उपचारलाई बोलाएर तत्काल ब्यान्डेज स्यान्डेजहरू हामी गराउन सक्छौँ। यी कुराहरू छन्, यी कुराहरू मनमा लिइराख्ने होइन, तपाईँको छैन खासै त्यत्रो ठुलो कुरा केही पनि छैन। अब अर्को कुरा के छ भने हाम्रो दुई ठाउँमा आज पाइप तनाइ हुँदैछ है। अब सेफ्टी ब्रिफिङ दुई ठाउँमा किन भ्याइँदैन भनेर चाहिँ एकचोटि एकै ठाउँमा आएको। यहाँ छ, विशेष गरी यहाँ छ अलिक ठुलो समूह र अर्को समूह यता चाहिँ अब एकछिन हामी बस चढेर फेरि उतै जान्छौँ होला होइन, बस चढेर जान्छौँ। र पर चाहिँ तपाईँको चाहिँ लामो पुलदेखि वारिपट्टि होइन खैरेनी भन्ने गाउँमा चाहिँ हाम्रो पाइप छ, खाना पनि त्यहीँ खाइन्छ। अब यहाँ जति पाइप पुग्छ पुग्छ होइन, पाइप पुग्ने मान्छे हामी चाहिँ पाइप लगेर जान्छौँ, ओहो भन्दै पाइप नहुने के अरे नपुग्ने मान्छे चाहिँ फेरि गाडी चढेर उता जान्छौँ होइन। त्यसका लागि पनि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र उताको समूहमा कसले लाने भन्ने कुरा छ। हाम्रो माकुमजी कता हो? माकुम होइन छैन, ओम ओम माथि है। ल त्यस्तो हुन्छ, एकछिनमा म फेरि मिलाइहालिन्छ। त्यो दुई समूहमा हाम्रो पाइप तनाइ आज हुनेछ। यहाँहरू सबैजनालाई अब यतै मात्रै बाट लाँदाखेरि धेरै टाढो हुन्छ होला भनेर उताबाट पनि ल्याइन्छ होइन। उताबाट चाहिँ पश्चिम आउँछ, यताबाट हामी पूर्व जान्छौँ, उताबाट धरानतिर जान्छ, उताबाट चाहिँ यतातिर आउँछ र बिचमा हाम्रो भेट हुन्छ। कहाँनिर भेट हुन्छ भन्ने सिमाना हामीले पक्कै पनि राखेका छौँ। ओमजी राखेका छौँ होइन, राइट हो। त्यो कता हो माकुम?
औ त्यहाँ है कहाँनिर हो भन्ने त्यो चाहिँ सिमाना यो गर्ने हो, लिड गर्ने हो होइन। लिडर मान्छे कुदेको कुदेकै गर्नुपर्छ, दोस्रो र फुस्रै मै जस्तो भन्नु नमिलेको नभन्ने मैले नभनेको यो छ। र म आज सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र विशेष गरी मैले चाहिँ आज एकजना व्यक्तिलाई मैले यहाँनिर परिचय गराउन चाहेँ। हाम्रो हेमचन्द्र सर, गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी आदरणीय हाम्रो चाहिँ हेमचन्द्र सर यता आइदिनु होला प्लिज है। उहाँ एउटा स्रोत व्यक्तिको रूपमा धरानको विकासका लागि हामीसँग जोडिनु भएको छ। हाम्रो अभियानको अत्यन्तै ठुलो समर्थक र अत्यन्तै ठुलो सहयोगी। उहाँ बेलायती भूतपूर्व सैनिक हुनुहुन्छ, अहिले युके, धरान, नेपाल यस्तो चाहिँ घुमिरहनुहुन्छ र उहाँ चाहिँ अहिले के अरे गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टीको रूपमा चाहिँ नै काम गर्दै हुनुहुन्छ हाम्रो हेमचन्द्र सर। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ हामी। र उहाँको माध्यमबाट होइन धरान उपमहानगरपालिकाको खानेपानीको स्तर उन्नति झन्डै 3 करोड प्लसको सहयोग हामीलाई गोर्खा वेलफेयर ट्रस्टबाट प्राप्त भयो। र अहिले हामी भेरेटार जाने यतापट्टि चाहिँ देब्रेपट्टिको त्यो कुनाभित्र पहिला चाहिँ के अरे एकदम जीर्ण अवस्थामा रहेको खानेपानीको संरचनालाई स्तर उन्नति गरेर अहिले हाम्रो खानेपानीको सुधार भएको छ। साथै उहाँले चाहिँ नै अब विभिन्न होइन सङ्घ संस्थालाई पनि सहयोगहरू दिइराख्नु भएको छ। हामी फेरि नयाँ प्रोजेक्ट्सको लागि पनि सहयोगको अपेक्षा गरिरहेकै छौँ र त्यसमा पनि हाम्रो सरले धरानवासी भएको नाताले पनि धरानका लागि धेरै कुराहरू गरिराख्नु भएको छ र गर्नुहुने नै छ भन्ने आशा पनि म गर्न चाहन्छु। होइन, अब विकासको लागि त गर्नै पर्ने रहेछ भन्ने छ र सरलाई धेरै धेरै धन्यवाद छ है। खदा छैन, खदा छैन, एउटा पाइपमा तपाईँलाई पनि तान्ने चान्स चाहिँ म दिन्छु। एनिवे छैन, बस्नु न, बस्नु न सर, यतै बसौँ। यतालाई बस्दा हुन्छ होला, यता अनिवन छ। र धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई। र यता मैले ब्यानर पढ्न आएँ यता होइन, आपटार चौरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। किराँत राई आयोखा कमल गाउँ कार्य समिति झापाबाट पनि आउनु भएको छ। हो ल, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णु चोक टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। धरान निर्माणमा हाम्रो सहभागिता श्रमसिप र सिर्जना विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई आयोखा धरान 14लाई धन्यवाद छ। उहाँहरू जहिले आइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद। किराँत राई आयोग, किराँत राई सरी चामलिङ राणा हाँसा समाज चाहिँ नै राणा ओके एनिवेज सुनसरी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद दिन चाहन्छु भने श्रमदान सभामा सहभागी बनाऊ तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्थाहरूलाई धन्यवाद। श्रम विकास के अरे श्रम शिविर कार्यक्रम भनेर लेख्नु भएको छ। तपाईँको चाहिँ धरान उपमहानगर धरान 11 बाट होइन स्वागतम टोल विकास संस्था आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई आयोगका संयुक्त वडा समिति भद्रपुर झापा भन्ने चाहिँ संयुक्त श्रमदान कार्यक्रम भन्ने ब्यानर सहित आउनुभएको छ। किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर समिति झापा भन्नेबाट पनि यहाँहरू आउनुभएको छ ब्यानर सहित होइन। र चुम्लुङ ड्राइभिङ सेन्टर है धरान 8 सिद्धार्थ मार्गलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद छ। त्यो त भयो ब्यानरको कुरा, ब्यानर बिनै पनि थुप्रैजना यहाँ आउनुभएको छ होइन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भनेको सेफ्टी ब्रिफिङ बिर्सेको छैन होला, अहिले नचल्नु होला, सकेको छैन, सकेको छैन, सकेको छैन। अगुवा साथीहरूले बिर्सिनु हुँदैन। हामी श्रमदानको गीत गाउँछौँ एउटा, कि गाउँदैनौँ पो? राइट, गीत गाउँछौँ, नारा पनि लाउँछौँ है, नारा पनि लाउँछौँ। गाउने कुरा र नाच्ने कुरा पनि हो है। र सबैजनाले गीत गाउनको लागि रेडी हो? अलिकति रहेछ, 20-25 जना रहेछ। सबैजना रेडी हो? आउँछ गीत? आएन भने सिक्नुपर्छ है। ल सबैजनाले होइन, सबैजनाले एकचोटि देश बनाउने हातहरू देखाइदिनुहोस् त, जाँगरिला हातहरू। र ओहो साह्रै राम्रो। ल हाम्रो साउन्ड सिस्टमले धोका दिएको हो। ए ल,
सबै मिलेर गाउनु होला है, सबै मिलेर गाउनु होला। सबैले एक साथ देश बनाउने हात हेरिदिउँ त एकचोटि फेरि। देश बन्दैन गाली गर्दै अरूलाई, देश बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ ससारेर आफैलाई, हातेमालो गरौँ ससारेर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको धर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुभएको छैन। तपाईहरुलाई कहीँ कतै लाज लागेको छ अथवा कहीँ कतै अप्ठ्यारो लागेको छ, कहीँ कतै हिचकिचाहट भइराखेको छ मनमा कतै। देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, यो देश बनाउने संकल्पका साथ भन्नुहोस्, सबैले जोडले भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। अब हामी एकजुट भएर यो देशलाई जुरुक्कै उठाउनुपर्छ हामी है। हामी पार्टी पार्टी भन्दै एमाले, कंग्रेस, माओवादी, दुनियाँ भन्दै लड्यौँ, जाति जाति भन्दै बाहुन, छेत्री, राई, लिम्बू भन्दै लड्यौँ, धर्म भन्दै लड्यौँ, वर्ग भन्दै लड्यौँ। विभिन्न तरिकाले हामीलाई विदेशी तपाईँको षड्यन्त्रले लडाइरहे। त्यसले गर्दा हामी कहिले पनि एकजुट हुन सकेन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो श्रमको माध्यमबाट, श्रम अभियानको माध्यमबाट हामी जोडिनेछौँ, यो देशका लागि जोडिनेछौँ। आज तपाईँलाई हर्क साम्पाङले बोलाएर आउनु भएको होइन, तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो देशले बोलाएको छ, यो देशको माटोले बोलाएको छ। तपाईँ हामी सबै मिलेर अब श्रम गर्नुपर्छ। भ्रम छर्ने दिन गयो, जमाना गयो, अब श्रम गर्ने दिन आयो, श्रम गर्नुपर्छ। तपाईँ हामी नजुटेको कारणले गर्दाखेरि हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, लाया पुरा सम्पदा भएको देशमा पनि हामीलाई दुई छाक टार्न गाह्रो भइरहेको। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू बुझेर हामी देशलाई बनाउँछौँ भन्ने अठोटका साथ तपाईँ हामी जुट्नुपर्छ। अब गफ गरेर हुँदैन, काम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृतिको विकास हामीले देशैभरि गर्नुपर्छ। तपाईँहरू तयार हो? त्यसो हो भने अब हामी अघिको ब्रिफिङहरूलाई सम्झिँदै खाजा खान्छौँ सुरुमा, त्यस पछाडि पाइप तान्छौँ, जति छ यहाँ तान्छौँ र उब्रेको माथि उता जान्छौँ है। जय श्रमदान, जय श्रमदाता। धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
Esports mode.
ल यता खाजा छ है, यता खाजा छ, खाजा खाउँ पहिला, अनि त्यसपछि पाइप लानुपर्छ। अगुवा साथीहरूले आफ्नो होइन काम गरिहाल्नु होला। यो साइडमा खाजा छ होला है, खाजा छ होला, कता हो?
नमस्कार सर, नमस्कार। हाम्रो धरान-४ को वडाध्यक्ष पहिले सुरुमा पो पर्नुभएछ त सर, आज सुरुमै पो पर्नुभएछ त सर?
दुईपट्टि रहेछ कि यतै जाउँ भनेर।
पहिले यता जाने। ल, हाम्रो धरान-४ को वडाध्यक्ष सुरुमै यसरी। आज चाहिँ कतिजना टोली छ सर? आज 115-20 जना। आज हाम्रो वडाध्यक्षको नेतृत्वमा 115-20 जना हिँड्दै हुनुहुन्छ।
तानु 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 भाइ तानु।
ल, खाजै नखाइकन हाम्रो वडाध्यक्षज्यूहरू चाहिँ लाग्नुभयो। ओहो हो हो, 4को वडाध्यक्षज्यू। र यता खाजा चियाको व्यवस्था गरिएको छ।
तपाईँहरूले सबैले श्रमदान थाहा छ, पुरानो हो, तर माथि रुट हेर्नु भएको छैन तपाईँहरूले। महाकुम सरले पनि हेर्नु भएको छ, यहाँ मिलाउँदा एकैछिन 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 हतार नगर्नु त, कोही पनि हतार नगर्नु त। यो किन क्रस गरेर फेरि? एकछिन एकछिन एकछिन, यता राख्नु, यता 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 राख्नु, यतै। एकछिन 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 एकछिन, खाजा खानुहोस् पहिला।
ल है टिकाराम सर नमस्कार। खाजा तत्कालै खाजा
खाजा खुवाइछ भयो, खाजा खुवाइछ श्रमदानमा। अब एकछिनमा यो पाइप तनाइ छ। आज मेयर साहबले दुईवटा भन्नुहुन्छ, दुईतिर यता र उता।
दुईतिर हुने हो आज।
हजुर, आज दुईतिर हुनेवाला छ। अब श्रमदाताहरूको पनि ओहिरो धेरै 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 आइराख्नु भएको।
आज लर्को नै लागेको भन्नु पर्यो होइन?
हजुर, किनभने मान्छेलाई देशको फिक्री छ भन्ने बुझिन्छ। र अब कति भ्याएर आउनुहुन्छ, अब नभ्याउनेहरूले पनि देशको निम्ति सपोर्ट गरेको जस्तो लाग्छ। तपाईँसँग फेरि अहिले एकछिन भेट्नुपर्नेछ।
भेट्नु पर्छ सर। कता तपाईँ यही लटमा जानुहुन्छ कि उता जानुहुन्छ?
खोइ कुन लटमा हुन्छ, म तपाईँ यहीँ बस्नुहुन्छ होला नि त?
यहीँ बस्छु।
ल
यहाँ भन्दा नि यो उयो बाँसको झ्याङदेखि उतापट्टि हुन्छ।
हुन्छ, म एकछिन भेट्छु ल तपाईँलाई।
ल ल हवस्। र यसरी पाइप तान्नको लागि सबैजना यसरी पाइप तानी त हाल्नुभयो।
अलि अगाडि लग्ने, अगाडि अगाडि अलि सम्म ठाउँमा, सम्म ठाउँमा बाँध्ने।
ए भाइ एक्लै? ल है ल है ल है ल है ल लावा लस्कर लागि त गयो। धरान 4 का वडाध्यक्षले सुरुमा लानुभयो। ल यहाँ हाम्रो लाउरे मामाहरू नमस्कार है मामा नमस्कार। ल है ल है ल है।
नमस्कार है दिदीहरू, नमस्कार।
नमस्ते।
ल
भुइँसोरी दशमला जोडी कमान सिक्ने चाहिँ त
हैरानै गर्छन् होइन?
भुइँसोरी दशमला जोडी। हामी त खानेकुरामा पहिले कुदौँ होइन,
होइन, यो पहिले लिएर मात्रै तान्न सकिन्छ नि, नभए त गाह्रो हुन्छ फेरि।
नभए त गाह्रो हुन्छ। तपाईँहरू पनि सहभागी बन्नुहोस् चिया खाजामा होइन, अनि खिच्ने त छँदैछ नि।
हवस् हवस्, भइहाल्छ भइहाल्छ, खिच्ने छँदैछ। र यसरी खाजा बाँडिँदैछ धमाधम धमाधम। र यसरी हाम्रो वृद्ध बाजेहरू पनि आइराख्नु भएको छ। नमस्कार बाजे, नमस्कार। बाजेले सुन्नु भएन र तत्कालै खाजा खाएपछि नमस्कार। नमस्कार हजुर। यस आज उपस्थिति दरै देखियो
होइन, म चाहिँ अस्ति पनि थिएँ त, अस्ति पनि थिएँ त म।
हजुर, अस्ति नै थिए
अस्ति 2 दिन पर गएँ, अनि अस्ति यहाँ आएँ, आज समेत 4 दिन मात्रै गयो यहाँ।
हजुर।
म पहाड गएको थिएँ नि त चैनपुर।
ओ चैनपुर पुग्नु भएको थियो।
अब यो अर्को हप्ता पनि आउने हो।
हो हो, अब त नजिकै हुँदै आयो त्यो हिसाबले पनि होइन।
होइन, टाढै हुँदा पनि गइयो, पर जाने भिरमा कस्तो कस्तो भिरमा त तानियो।
हो हो, जस जनता त बढेको बढै हुनुहुन्छ त,
जनता बन्नु नै सही हो, जनता बन्नुपर्छ, यसरी श्रम गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। खुट्टा तान्नेले तान्दै गर्छ, तर हामीले चाहिँ पाइप तान्नु।
पाइप तान्नु पर्यो।
ल एक ठाउँ बसेर भरे भोलि बस गरौँला ल।
हवस् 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 हवस्।
खोजेको छु मैले।
है
ऊ मेरो आगो छ
ऊ हो भनिहाल्नु,
भन्नु
यतातिर गएर भनिहाल्नु। पख्नु है सर, म यहाँ खिची गएँ खाजाको छ सर र खाजा बाँडिँदैछ। खाजाको व्यवस्था छ यतातर्फ चाहिँ।
यो डल्लै होइन हौ।
ल दुईजना सँगै एउटैमा खानु ल।
ल हामी दुई भाइ खान्छ एक धेरै नदिनु, अलिक नक्कल मात्रै पार्ने हो हामी।
7 जना भन्दा धेरै नपठाउनु, 7 जना भन्दा धेरै नपठाउनु है मान्छे, के अरे भरे फेरि यो पाइप उठेन भने फेरि आउनुपर्छ। 7 जना मात्रै है, म्याक्सी 7 जना मात्रै है।
ल उहाँहरूले 7 जना मात्रै भन्दै हुनुहुन्छ र अब यता तानिसकेपछि उतातर्फ पनि पाइप तान्ने भन्ने जानकारी आएको छ। त्यतातिर
कहाँबाट
यहाँ देखाउँदै गरौँ त सर।
हुन्छ देखाउँदै गर्नु।
ल जनता पनि देखाएर सरको कविता एकचोटि पस्क्यौँ नि त अब।
हजुर हुन्छ।
जनता सहित गर्दाखेरि अझै राम्रो हुन्छ।
हजुर हजुर, अब श्रमदाताहरू यहाँ अब भिडभाड हुनुहुन्छ, श्रमदाताहरू धेरै आउनुभएको छ आज, हजारौँको सङ्ख्यामा हुनुहुन्छ।
हजुर हो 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 हो
अब धेरै जसो कतिपय अब पाइप लिएर गइसक्नुभयो।
ल
आज श्रमदाताको प्रयोग गरेर यसरी नै यो श्रमदाताको आगमन यसरी नै भइरहेको छ। आज श्रमदान स्थलमा आएर मैले आफ्नो कविता यहाँको मिडियाबाट प्रस्तुत गर्नु पाउँदाखेरि मलाई धेरै खुसी पनि लागेको छ, किनभने यो श्रमदान स्थल हो, यो भनेको देश बनाउने एउटा माध्यम हो, यो अन्तिम मोडालिटी हो मेयर साहबको, योभन्दा अरू विकल्प छैन।
हो हो
अब यो हाम्रो राष्ट्रलाई बनाउने हो र यो विकास गर्ने हो, यो राष्ट्रको विकास चाहन्छ हामी जनताले चाहन्छौँ भनेदेखि अन्तिम विकल्प भनेको श्रमदान हो। श्रमदानबाट मात्रै सम्भव छ देशको विकास भन्न चाहन्छु। र यो श्रमदान भनेको चाहिँ यो देशको अन्तिम मोडालिटी पनि हो। आज मेयर साहबले जुन प्रकारको आज यो जुन भिजन लिएर आउनुभयो, यो चाहिँ देशको लागि अति नै आवश्यक थियो र आज यसरी श्रमदान भइरहेको छ र यो चाहिँ निरन्तर रूपमा भइरहेको छ।
हो
पहिला पनि हुँदै आयो। जब मेयर साहब निर्वाचित भइसकेपछि सुरुवात भएको यो श्रमदान हो, यो कहिले रोकिएको छैन र कहिले रोकिनु पनि हुँदैन, किनभने हाम्रो देश अब विकास हुनु पर्यो। र आज मैले एउटा कविता लिएर आएको छु।
ल सर,
मेरो कविताको शीर्षक यथार्थ छ। आज मैले वास्तविक कुरा पनि यस्तै यस्तै गर्न खोजेको छु, किनभने हामीले यो देश बनाउनु पर्छ। हाम्रो देश चाहिँ एकदमै तपाईँको सुन्दर छ। यो देशमा, हाम्रो देशको माटोमा के छैन? खनिज पदार्थ छ, तपाईँको विभिन्न प्रकारको पेट्रोलियम पदार्थ छ, उर्वरा शक्तिहरू छन्। तर हाम्रो देशमा चाहिँ त्यस्तो खालको नेता नभएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो देश पछि परेको भनेर मैले यहाँ अलिकति तपाईँको यसमा उल्लेख गर्न खोजेको छु। मेरो कविताको शीर्षक चाहिँ यथार्थ छ र यो मैले 2081 12 महिना 1 गते शुक्रबारको दिन मैले यो लेखेको हो र यहाँको मिडिया मार्फत यो म प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक यथार्थ। यो देशको माया छ त्यसैले त दया जागेर आउँछ। यो देशको माया छ त्यसैले त दया जागेर आउँछ। दुई छेउमा दुईटा समृद्धि र शक्तिशाली ठुलो राष्ट्र छ, बीचमा विचार लथालिङ्ग भएको कमजोर हाम्रो राष्ट्र छ। उर्वरा भूमि खनिज पदार्थको खानी यही देशको माटोमा छ। सुनको कचौरामा टेकेर माग्ने हाम्रो चलन छ। मादल बज्छ एकादेशमा, नाचगान हुन्छ मेरो देशमा। रोगाउनेले यो देशलाई भारी बोकायो, आफ्नो दुनो सोझायो। ऋणै ऋणमा राष्ट्र डुब्दैछ, भ्रष्टाचारले सीमा नाग्दैछ। यो देशको माया खोइ कसलाई छ, देशको रक्षक नै भक्षक छ। फेरि मागेर राष्ट्र बनाउँछु भन्छ, विश्वको सामु हाँसोको पात्र आफै बन्छ। लाजले पनि शर्माएर शिर झुकाउँछ, बोल्न पायो भने दिनभरि बोलिरहन्छ। हाँसो र मजाकमा देशलाई उडाउँछ, देशको अस्तित्व बेचेर कहिले हाँस्छ कहिले रमाउँछ। यो देशको हालत विदेशमा चर्चा हुन्छ, त्यही विदेशमा गएर शिर ठाडो पारेर हिँड्छ। कहिले बदनामीको उपहार बोकेर आउँछ, चालमा सुधार छैन हाल पहिलेकै छ। कहिले बदनामीको उपहार बोकेर आउँछ, चालमा सुधार छैन हाल पहिलेकै हुन्छ। पत्थर बरु पानी बन्छ, आँधीले आफ्नो दिशा बदल्छ। खोइ गाह्रो छ हाम्रो देशको बुद्धिमान नेताहरूमा कहिले परिवर्तन आउँछ। भाग भाग र भुक भुक गरेर बोल्छ, कसैले बुझेकै होइन। भाग भाग र भुक भुक गरेर बोल्छ, कसैले बुझेकै होइन। उखान र तुक्काले राष्ट्र खायो, बचाउने अब कोही छैन। पार्टीको कुरालाई पन्साएर परको कुरा सोच्नुपर्छ। अब अन्तिम विकल्प जनताको हातमा छ। जनताले बुझे यो राष्ट्र चाँडै कायापलट हुन्छ। जनताले बुझे यो राष्ट्र चाँडै कायापलट हुन्छ। धन्यवाद।
ल हवस् टिकाराम सर, हवस्, धन्यवाद।
हस्,
फेरि अहिले थप गफ गरौँला तपाईँसँग, फेरि थप इन्टरभ्यू गरौँला है सर।
हजुर, हुन्छ, हस्।
हवस् हवस्
एकजनाले गर्नु होला। ल
सर। यहाँ चाहिँ हजुर 56,
56 माला, 56 इन्टु 3 गर्नु कति हुन्छ? 162 65 कति हुन्छ? 56 माला।
यो माथिको लान्छ, यो तलको रोक्ने छ, यो माथिको लान्छ।
56 इन्टु सत्ताले बोकिराख्नु भएको छ 7जनाले।
एकछिन यो कम्प्लिट छैन भने त यो
उतापट्टि होल्ड, उतापट्टि होल्ड, नेक्स्ट सर। यो पाइप, यो त्यो पाइप, त्यो पाइप रोक्यो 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 रोक्यो, त्यो पाइप रोक्यो। एकछिन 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 लाग्छ क्या टाउकोमा। एकछिन राख्नु न भुइँमा, भुइँमा राख्नु न भुइँमा। तपाईँहरूले पर हेर्नु भएको छ, पर जाम छ, पर जाम छ क्या, उता पनि हेर्नुहोस् न, जाम छ क्या।
जाम नै पर्यो एकैछिनमा।
त्यही भएर एकछिन रोकेको, हामीले त जाम नदिए होइन। पर पर हेर्ने एउटा मात्रै बाटो छ, एउटा बाटो सबैको टाउकोमा किन चिन्दैन, त्यो बुझ्नु छ तपाईँहरूले।
चाबी हराएको छ अरे, खै त त्रिलोचनजी, केमा जाम हो? के भएर जाम भयो? जाम खोलाउनु जाउँ अगाडि केटा हो। त्यही त माथिकोहरूले जाम खोलाउ, जाम खोलाउ।
आज गाडीमा जत्तिकै सवारी साधन मोटरसाइकलहरूमा पनि आइराख्नु भएको छ।
अब यताको पाइप सकेर उता बसमा सबैजना भेला भएर मात्रै जानु होला। यहाँ
नमस्कार है दाजु, हराउनु भयो त दाजु निकै
एकदम नमस्कार। मेरो पनि
दिन हराउनु भयो त दाजु।
होइन, 2 हप्ता म खोटाङ गएँ नि त।
ए
म खोटाङ गएर दुईटा बिहाको लाई सम्पन्न गरेर, दुईटा, एउटा भलैको सालाका छोरा भलैको, एउटा सालीका छोराको
बिहेमा अल्मलिनु भएछ, त्यही भएर तपाईँको धेरै अनुहार नदेखेको धेरै दिन भयो हामीले पनि र यहाँ जनताले पनि।
बिहेमा अल्मलिएर अनि त्यो भएर 2 हप्ता म खोटाङ गएर अल्मलिनाले गर्दाखेरि म अलिकति ग्याप रहेँ थोरै, 2 हप्ता।
ल हवस् दाजु, हवस् हवस्।
ल।
के छ दाजु, आरामै?
एकदम आराम छ। म पनि अस्ति एक हप्ता हाम्रो सत्रमा अहिले चाहिँ थुप्रै छ भन्दा पनि अब दुई गाडी जति नै छ होइन।
आज कतिजना टोली छ 17बाट? दुई गाडी। हो
अनि त्यसले गर्दाखेरि चाहिँ अस्ति चाहिँ म चाहिँ आउनु भ्याएन, मलामी जानाले गर्दाखेरि चाहिँ आज चाहिँ अब आउनु पऱ्यो भनेर चाहिँ जसरी भए पनि आएको। हाम्रो डाँडा घोबाबाट चाहिँ आज छ, त्यो चाहिँ 15-16 जना आउनुभएको छ।
ल हवस्। र गाडीमा जतिजना आउनु भएको छ लगभग त्यस्तै सवारी साधनको पनि यस्तो छ। के भयो भन्नु छ मलाई त। र यतातर्फ फेरि गइराख्नु भएको छ। अर्कोतर्फ पनि श्रमदान हुँदैछ उता खैरेनीतर्फ।